कहिले कंग्रेसको काँध चढेर त कहिले एमालेलाई साथमा लिएर पटक पटक सत्ताको स्वाद चाख्दै आएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अब भने कसैको पनि बैसाखी नटेक्ने कसम खाएका छन्। 2065देखि 2081 सालसम्म 15 वर्षको अवधिमा 3 पटक देशको प्रधानमन्त्री बनिसकेका दाहालले अब भने सत्ताका लागि कंग्रेस र एमालेको बैसाखी नटेक्ने कसम खाएका हुन्। कंग्रेस र एमालेको संयुक्त सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीको भण्डाफोर गर्न देश दौडामा रहेका दाहालले दाङ पुगेर कंग्रेस र एमालेबाट निरन्तर धोका पाएकाले अब सत्ताको लागि सहकार्य नगर्ने ठोकुवा गरेका हुन्। उनले 2084को आम चुनाव माओवादी केन्द्रले एक्लै लड्ने घोषणा समेत गरेका छन्। उनले अरू दलसँग गठबन्धन गर्दा कार्यकर्ताबाट पनि आलोचना भएको भन्दै त्यसको समीक्षा गरेर एक्लै चुनाव लड्ने निर्णय गरेको बताएका हुन्।
जनताले मलाई जस्तो माया दिएको मैले देखेको छु देशभरि, कञ्चनपुरदेखि झापासम्म तपाईहरुले देख्नु भएको छ। मलाई अहिले सरकार प्राप्तिको निम्ति कुनै हतारो पनि छैन र म असाध्यै धेरै पछिल्लो चोटि नराम्रो धोका खाएँ मैले र धोकेबाजलाई विश्वास गर्न मन पनि छैन।
दाहाल 2065 सालमा एमालेको समर्थनमा पहिलो पटक प्रधानमन्त्री बनेका थिए। 2073 सालमा दोस्रो पटक प्रधानमन्त्री बन्दा उनलाई कंग्रेसले साथ दिएको थियो। 2079 सालमा तेस्रो पटक प्रधानमन्त्री बनेका दाहाललाई सुरुमा एमाले, त्यसपछि कंग्रेस र त्यसपछि एमाले साथ दिएको थियो। माओवादी केन्द्र 2064 सालको संविधान सभाको पहिलो चुनाव एक्लै लडेर पहिलो पार्टी बन्न सफल भएको थियो। 2070 सालको संविधान सभाको दोस्रो चुनाव एक्लै लडेको माओवादी तेस्रो स्थानमा खुम्चिएको थियो। 2074 सालमा आम चुनावमा एमालेसँग चुनावी गठबन्धन गरेको माओवादीले दोस्रो स्थानका लागि कंग्रेसलाई टक्कर दिएको थियो। 2079 सालको आम चुनावमा भने कंग्रेससँग चुनावी गठबन्धन गरेको माओवादी कमजोर नतिजा ल्याउन बाध्य भयो। दाहालले अहिले आफ्नो ध्यान सत्तातर्फ नभएको बताइरहेका छन्। सत्तामा जान हतार नगर्ने बताउँदै आएका दाहालले आफ्नो ध्यान जनतातर्फ रहेको बताउँदै आएका छन्।
अवस्था आयो भने जिम्मेवारीबाट भाग्ने कुरा त मैले गर्दिनँ, तर अहिले जनताको बीचमा सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक समृद्धिको पक्षमा जागरण अभियान जो चलेको छ त्यसलाई एउटा उचाइमा पुर्याउने मैले संकल्प लिएको छु।
माओवादी अध्यक्ष दाहाल पछिल्लो समय माओवादी घटकहरूको बीचमा एकता गर्ने अभियानमा छन्। आफ्नो पूर्व सहयात्रीहरू नेत्र विक्रम चन्ददेखि प्रभु शाहसम्मका नेताहरूसँग दाहालले एकताको लागि वार्ता समेत गरिरहेका छन्। माओवादी धारहरूलाई एकत्रित गरेर कंग्रेस र एमालेसँग बदला लिने तयारीमा रहेका दाहालले अब कंग्रेस र एमालेसँग सहकार्य नगर्ने भनेर घोषणा गरेपछि माओवादी केन्द्रभित्र उत्साह छाएको छ।